नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 13 सूचना तथा सञ्चार प्रविधि information and communication technology ICT पाठको अभ्यासलाई सल्भ गर्नेछौँ। यो एसईई 2080 दिने विद्यार्थीहरूको लागि धेरै नै महत्त्वपूर्ण अर्थात् धेरै नै इम्पोर्टेन्ट पाठ रहेको छ। यसबाट लङ क्वेसन, सर्ट क्वेसन र मल्टिपल चोइस क्वेसन आउन सकिनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अभ्यासमा समावेश गरिएका प्रश्न उत्तर पनि एसईई परीक्षामा सोध्न सकिनेछ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ सही उत्तर छान्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये कुनले एनालग सिग्नलको प्रतिनिधित्व गर्छ? सही उत्तर हो मिडियम वेभ रेडियो। प्रश्न नम्बर ख, डटले एक बाइट मेमोरी जनाउँछ। सही उत्तर हो 8वटा जिरो। तपाईलाई थाहा होला एक बाइट बराबर 8 बिट हुन्छ। त्यसैले है अब यसको बारेमा अहिले हामीहरूले पहिलो उत्तरको रूपमा छलफल गर्नेछौँ अगाडि। प्रश्न नम्बर ग, तलका मध्ये डिजिटल सिग्नल प्रसारणका चरणमध्ये सही क्रममा रहेका चरणको समूह कुन हो? सही उत्तर हो स्रोत, input transducer, encoder, modulator, channel, demodulator, decoder, output transducer. प्रश्न नम्बर घ, तलका मध्ये अडियो फाइल फर्मेट कुन हो? सही उत्तर हो .mp3। यहाँ तपाईले mp3 लेख्नुभयो भने गलत हुन्छ, अगाडि जहिले पनि डट हुन्छ। अनि यो जुन म्युजिक हामीहरूले धेरै जस्तो म्युजिक युज गर्ने अर्थात् अडियो फाइल युज गर्ने भनेको mp3 मा हो र यो mp4 मा यही भिडियो मैले जुन रेकर्ड गरेको छु नि यो भिडियो फाइल पनि mp4 रहेको छ है। अनि तपाईले यसै अनुसार बुझ्न सक्नुहुन्छ। थप धेरै नै हुन्छन् एमओभी, धेरै नै भिडियो फाइलहरू हुन्, अडियो फाइलहरू यस्ता खालका हुन्छन्, अनि अरू पनि हुन्छन् थुप्रै, हामीहरू पछि छलफल गरौँला। प्रश्न नम्बर ङ, सामाजिक सञ्जालमा समय समयमा नयाँ वैज्ञानिक खोज सम्बन्धी जानकारी पोस्ट गर्ने व्यवहारले के जनाउँछ? सही उत्तर हो डिजिटल प्रतिष्ठा व्यवस्थापन। प्रश्न नम्बर 2, फरक लेख्नुहोस्। प्रश्न नम्बर क, एनालग सिग्नल र डिजिटल सिग्नल। एनालग सिग्नल र डिजिटल सिग्नल बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ एनालग सिग्नल, अर्कोतर्फ लेखौँ डिजिटल सिग्नल। एनालग सिग्नल अन्तर्गत एनालग सिग्नलहरू लगातार प्राप्त भइरहन्छन्। डिजिटल सिग्नल अन्तर्गत डिजिटल सिग्नल खण्ड खण्ड रूपमा प्राप्त हुन्छन्। दोस्रो फरकको रूपमा एनालग सिग्नल समयसँग निरन्तर परिवर्तन हुन्छन्। डिजिटल सिग्नल अन्तर्गत डिजिटल सिग्नल समय बढ्दा कुनै दुई मिश्रित मानले परिवर्तन, निश्चित मानले परिवर्तन हुन्छन्। यसरी हामीहरूले एनालग सिग्नल र डिजिटल सिग्नलका बीचमा फरक लेख्न सक्छौँ। प्रश्न नम्बर ख, एनालग सिग्नल प्रसारण र डिजिटल सिग्नल प्रसारण। एनालग सिग्नल प्रसारण र डिजिटल सिग्नल प्रसारण बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ एनालग सिग्नल प्रसारण, अर्कोतर्फ लेखौँ डिजिटल सिग्नल प्रसारण। एनालग सिग्नल प्रसारण अन्तर्गत यसमा कोडिङ सम्भव हुँदैन। डिजिटल सिग्नल प्रसारण अन्तर्गत यसमा कोडिङ सम्भव हुन्छ। एनालग सिग्नल प्रसारण अन्तर्गत यस किसिमको प्रसारणका लागि ब्यान्डविड्थ कम चाहिन्छ अनि डिजिटल सिग्नल प्रसारणमा यस किसिमको प्रसारणका लागि बढी ब्यान्डविड्थ आवश्यक पर्छ। प्रश्न नम्बर ग, डिजिटल अयोग्यता र डिजिटल रेपुटेसन। डिजिटल अयोग्यता र डिजिटल रेपुटेसन बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ डिजिटल अयोग्यता, अर्कोतर्फ लेखौँ डिजिटल रेपुटेसन। डिजिटल अयोग्यता अन्तर्गत डिजिटल अयोग्यता भनेको मानिसले अनलाइन र अफलाइन रहने समय बीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु हो। डिजिटल रेपुटेसन अन्तर्गत डिजिटल रेपुटेसन भन्नाले अनलाइनमा गर्ने सम्पूर्ण क्रियाकलापको डिजिटल फुटप्रिन्ट र अरूले हाम्रो बारेमा बनाउने धारणाको संयुक्त रूप हो। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ, डिजिटल अयोग्यताले गर्दा कर्मचारीहरू कामप्रति दत्तचित्त र उत्पादित हुन्छन्।
डिजिटल रेपुटेसन अन्तर्गत डिजिटल रेपुटेसनले गर्दा मानिसमा डिजिटल अयोग्यतामा रहन सहयोग पुगाउँछ। यसरी हामीहरूले डिजिटल अयोग्यता र डिजिटल रेपुटेसनको बीचमा फरक लेख्दा लेख्दै प्रश्न नम्बर 2 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 3। तलका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ जुन समावेश रहेका प्रश्न उत्तर छन् नि, ती परीक्षाको लागि धेरै नै इम्पोर्टेन्ट रहेका छन्। फरक भन्दा पनि यसमा राखिएका प्रश्नहरू तपाईले राम्रोसँग पढ्दाखेरि धेरै नै महत्त्वपूर्ण हुनेछ, अर्थात् तपाईलाई धेरै नै परीक्षामा सहयोग हुनेछ। प्रश्न नम्बर क, कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइट परिभाषित गर्नुहोस्। अघि पहिलो प्रश्नको रूपमा हामीले सही उत्तरमा लगाएका थियौँ, त्यो किन हो अब यसमा आउँछ है। उत्तर बिट भन्नाले कम्प्युटरले प्रशोधन र स्टार अर्थात् भण्डारण गर्न सक्ने डाटाको सबैभन्दा सानो एकाइ हो। एक बिटमा दुई मानहरू 0 र 1 हुन्छन्। 0 ले अफ र 1 ले अन जनाउँछ। अब तपाईले यसै अनुसार बुझ्नु के पर्यो भनेपछि बाइट भन्नाले डाटाको आधारभूत एकाइ हो जुन 8वटा बाइनरी डिजिट बराबर हुन्छ। भनेको एक बाइट बराबर 8वटा बाइनरी है। त्यसैले हामीले त्यहाँ 8वटा जिरा थिए, तिनीहरूलाई सही उत्तरको रूपमा राखेका थियौँ। प्रश्न नम्बर ख। प्रश्न नम्बर खमा भनेको छ वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारणका रूपमा प्रस्तुत गर्नुहोस्। उत्तर ब्रोडब्यान्डले साधारण तथा उच्च गतिको इन्टरनेटमा पहुँच हुनुलाई जनाउँछ जुन सधैँ अन हुन्छ र परम्परागत डायल अप इन्टरनेटको तुलनामा कैयौँ गुणा उच्च गतिको हुन्छ। वर्तमान समयमा प्रयोग हुने हाई स्पिड इन्टरनेटलाई ब्रोडब्यान्ड प्रसारणको रूपमा उच्च स्तरीय ट्रान्समिसन प्रविधि प्रयोग गरी भोइस, भिडियो र डाटालाई धेरै लामो दूरीसम्म उच्च गतिमा प्रसारण गरिन्छ। यसमा प्रसारणका माध्यमहरू radio wave, coaxial cable, optical fibre आदिको प्रयोग गरिन्छ। देशमा हाई स्पिड इन्टरनेट प्रदान गर्ने आइएसपीहरूले विदेशी कम्पनीसँग ब्यान्डविड्थ खरिद गरेका हुन्छन् जुन धेरै क्यापासिटी भएको अन्डरग्राउन्ड अप्टिकल फाइबरबाट आइएसपी सम्म आइपुग्छ। आइएसपीबाट ग्राहकको घरसम्म अप्टिकल फाइबरकै माध्यमबाट डाटा प्रसारण हुन्छ र ग्राहकको घरमा रहेको सिपिईले अप्टिकल सङ्केतलाई एनालग सङ्केतमा परिणत गर्छ र हामीले उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट उपभोग गर्छौँ। प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ डिजिटल प्रसारणका चारवटा फाइदाहरू लेख्नुहोस्। उत्तर डिजिटल प्रसारणका फाइदाहरू। नम्बर 1, डिजिटल प्रसारण उच्च गतिको डाटा प्रसारण गर्न उपयोग गरिन्छ। नम्बर 2, डिजिटल प्रसारण सुरक्षित प्रकारको हुन्छ। नम्बर 3, डिजिटल प्रसारणमा नोइज र अरू अवरोधलाई रोक्न सक्ने क्षमता हुन्छ। नम्बर 4, प्रोसेसिङ र मल्टिप्लेक्सिङको लागि डिजिटल प्रसारण उपयुक्त हुन्छ। नम्बर घ, कुनै दुईवटा उदाहरण प्रस्तुत गरी सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिको प्रभाव प्रष्ट पार्नुहोस्। उत्तर सूचना तथा सञ्चार प्रविधिको विकासमा डिजिटल प्रविधिले महत्त्वपूर्ण प्रभाव पारिरहेको हुन्छ। कुनै दुईवटा उदाहरणमा पहिलो उदाहरण मोबाइल फोनमा कुराकानी गर्नु। मोबाइल फोनले हामीले बोलेका आवाजलाई डिजिटल सङ्केतमा परिणत गर्छ। उक्त डिजिटल सङ्केत बीटीएस हुँदै अप्टिकल फाइबरबाट बीएससी को स्विचिङ स्टेसनसम्म पुग्छ। स्विचिङ स्टेसनले कोसँग कुराकानी गर्न खोजेको हो उक्त व्यक्ति भएको एरियाको बीटीएस सम्म सङ्केत पुर्याउँछ। बीटीएस मार्फत सम्बन्धित व्यक्तिको मोबाइल फोनसम्म डिजिटल सिग्नल पुग्छ र मोबाइल फोनले डिजिटल सङ्केतलाई एनालग सङ्केतमा परिणत गरी आवाज सुन्न र कुराकानी गर्न मद्दत गर्छ। अब अर्को अर्थात् डिजिटल पुस्तकालय, यो महत्त्वपूर्ण मानिन्छ। जस्ता जस्तै किताबको कपी गरेको छु मैले यहाँ। डिजिटल पुस्तकालयमा पाठ्यपुस्तक तथा अन्य पठन सामग्री राखिएको हुन्छ। यसले मानिसमा पुस्तक पढ्ने बानी विकास हुन्छ। जस्तै सिडिसी लाइब्रेरी विभिन्न पाठ्यपुस्तक तथा अन्य सन्दर्भ सामग्री अनलाइन पढेर ज्ञान बढाउन सकिन्छ। हामीहरूले पाठ्यपुस्तकहरू, आफ्नो पाठ्यपुस्तकहरू च्यातियो अर्थात् केही भयो भने तपाईँले सिडिसीमा गएर अर्थात् करिकुलम डेभलपमेन्ट सेन्टर अर्थात् तपाईँले modc.gov.np मा गएर त्यो वेबसाइटमा गएर पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर आफूलाई मन लागेका कुराहरू, तपाईँको मोडल क्वेसनहरू अनि विभिन्न प्रकारका अन्य टेक्स्ट बुकहरू राखिएको हुन्छ त्यहाँ, अनि स्पेसिफिकेसन ग्रेड राखिएको हुन्छ, सबै कुरा अडियो लाइब्रेरी, सिडिसी लाइब्रेरी सबै कुरा छन् त्यहाँ। सबैलाई त्यहाँ तपाईँले गएर ज्ञान बढाउन सक्नुहुन्छ। त्यहाँ राखिएका अडियोहरू पनि फाइल राखिएको छ त्यहाँ, सबै पढेर आफ्नो ज्ञान बढाउन सक्नुहुन्छ। त्यही कुरा हो है यो। प्रश्न नम्बर 9, दैनिक जीवनमा प्रयोग गरिने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरण प्रस्तुत गर्नुहोस्। उत्तर, दैनिक जीवनमा प्रयोग गरिने डिजिटल प्रविधिका कुनै चारवटा उदाहरणहरू यस प्रकार छन्। नम्बर 1 एटिएम मेसिन, नम्बर 2 बैंकिङ र फाइनेन्सियल कारोबारहरू, बैंकिङ र फाइनेन्सियल कारोबारहरू, नम्बर 3 सामाजिक सञ्जाल, नम्बर 4 डिजिटल सङ्गीत आदि। प्रश्न नम्बर 6, दैनिक जीवनमा डिजिटल प्रविधिका दुईवटा सकारात्मक र नकारात्मक प्रभाव लेख्नुहोस्। उत्तर, डिजिटल प्रविधिको सकारात्मक प्रभावहरू। नम्बर 1, सामाजिक सञ्जालमा एक अर्कासँग जोडिएर सूचना तथा जानकारीको आदान प्रदान गर्न सकिन्छ। नम्बर 2, डिजिटल प्रविधि मार्फत मनोरञ्जन गर्न र गराउन सकिन्छ। डिजिटल प्रविधिका सकारात्मक प्रभावहरू यी रहेका छन् भने अब नकारात्मक प्रभावहरू, डिजिटल प्रविधिका नकारात्मक प्रभावहरू निम्न छन्। नम्बर 1, एकोहोरो रूपमा अनलाइनमा व्यस्त हुने व्यक्तिका लागि दैनिक रूपमा एक अर्कासँग अन्तर्क्रिया गर्ने शैलीमा परिवर्तन आउँछ। नम्बर 2, हत्या हिंसा समावेश भएका डिजिटल गेमहरूले व्यक्तिको मानसिक स्वास्थ्यमा असर पार्ने लगायत सामाजिक विकृति फैलाउने सम्भावना हुन्छ। किताबको जस्ता जस्तै राखेको छु, तपाईँले थप पढ्न सक्नुहुनेछ। धेरै महत्त्वपूर्ण क्वेसन भनेका यस्ता खालका हुन् अहिलेको युगको लागि है। प्रश्न नम्बर 6, डिजिटल सिटिजनसिप परिभाषित गर्नुहोस्। उत्तर, सक्रिय रूपमा इन्टरनेटको प्रयोग गर्ने र यसमा संलग्न रहने व्यक्तिको भर्चुअल संसारमा आबद्ध नेटिजेनको नागरिकलाई डिजिटल सिटिजनसिप भनिन्छ। प्रश्न नम्बर ज, असल नेटिजनका चारवटा विशेषताहरू लेख्नुहोस्। उत्तर, असल नेटिजेनका चारवटा विशेषता निम्न छन्। नम्बर 1, अनलाइन संवाद तथा इमेलबाट गरिने सञ्चार, सामाजिक सञ्जालमा सार्वजनिक गरिने धारणा आदिमा सभ्य र शिष्ट भाषाको प्रयोग गर्ने। नम्बर 2, नेटिजनले अनलाइनमा प्रदर्शन गर्ने व्यवहार सामाजिक रूपमा स्वीकृति हुनुपर्छ। नम्बर 3, इन्टरनेटमा राखिएको बौद्धिक सम्पत्तिको प्रयोग गर्नु परे स्रोत उद्धत गर्ने। नम्बर 4, अनलाइनमा गरिने व्यवहारले व्यक्तिगत सम्मान, अरूलाई आदर हुने व्यवहार प्रदर्शन गर्ने। प्रश्न नम्बर झ, अनलाइन रेपुटेसन भनेको के हो? उत्तर, अनलाइन रेपुटेसन भन्नाले इन्टरनेटको संसारमा आबद्ध नेटिजनका लागि आवश्यक प्रतिष्ठानको व्यवस्था गर्नुलाई अनलाइन रेपुटेसन भनिन्छ। प्रश्न नम्बर यहाँ, डिजिटल आरोग्यता भनेको के हो? उत्तर, मानिसले अनलाइन र अफलाइन रहने समयबीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु डिजिटल आरोग्यता हो। प्रश्न नम्बर ट, डिजिटल आरोग्यताका फाइदाहरू लेख्नुहोस्। उत्तर, डिजिटल आरोग्यताका फाइदाहरू। नम्बर 1, कर्मचारीहरूको आत्मसन्तुष्टिमा सुधार हुन्छ। नम्बर 2, डिजिटल आरोग्यताले गर्दा कुनै अफिस वा प्रतिष्ठानमा कार्यरत कर्मचारीको काम गर्ने क्षमता र दक्षता बढाई उत्पादकत्व पनि बढाउँछ। नम्बर 3, स्वास्थ्य राम्रो हुन्छ। प्रश्न नम्बर 6, डिजिटल आरोग्यताका लागि आवश्यक कुनै चारवटा सजगताबारे लेख्नुहोस्। डिजिटल आरोग्यताका लागि आवश्यक सजगताहरू। नम्बर ए, आत्मनियन्त्रण गर्ने प्रकारका टुलहरूको सदुपयोग गर्ने। नम्बर 2, आफ्नो बानीलाई अनुगमन र मूल्याङ्कन गर्ने। नम्बर 3, आफ्नो गोपनीयता र सुरक्षालाई बलियो बनाउने। नम्बर 3, सीमाहरू निर्धारण गर्ने। एबिसी नाम दिएको छु, तपाईँले यसलाई 1 2 3 4 पनि लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर ड, डिजिटल प्रतिष्ठा व्यवस्थापन भनेको के हो? उत्तर, इन्टरनेट सुरक्षाबारे सावधान रहँदै सामाजिक सञ्जालमा बलियो गोपनीयता सेटिङ गर्नु र अनलाइन प्रतिष्ठा कायम राख्न गरिने क्रियाकलापलाई डिजिटल प्रतिष्ठा व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर ढ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरण प्रस्तुत गर्नुहोस्। डिजिटल प्रतिष्ठा व्यवस्थापनका दुईवटा उदाहरणहरू। नम्बर 1, सामाजिक सञ्जालको प्रयोग। नम्बर 2, ब्लग पोस्ट गर्ने। प्रश्न नम्बर अ, डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, डिजिटल प्रतिष्ठा व्यवस्थापनका चारवटा महत्त्वहरू। नम्बर 1, विश्वसनीय। नम्बर 2, विश्वास र वफादारी। नम्बर 3, राम्रो प्रतिभाको आकर्षण। नम्बर 4, फाइदा। धेरै फाइदाहरू रहेका छन् डिजिटल प्रतिष्ठा व्यवस्थापनका। महत्त्व, फाइदा, उपयोगिता एउटै मानिन्छ है। प्रश्न नम्बर त, सामाजिक सञ्जालको प्रयोग तथा उपयोगका आधारमा दुईवटा सकारात्मक प्रभाव लेख्नुहोस्। उत्तर, सामाजिक सञ्जालको प्रयोग तथा उपयोगिताका आधारमा सकारात्मक प्रभावहरू। नम्बर 1, आफ्नै ब्रान्ड बनाउन सकिन्छ। नम्बर 2, शिक्षा लिन सकिन्छ। प्रश्न नम्बर थ, सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असर लेख्नुहोस्। सामाजिक सञ्जालको प्रयोगबाट सम्भावित दुईवटा नकारात्मक असरहरू निम्न छन्। नम्बर 1, सामाजिक सञ्जालको दुर्व्यसन बढ्नु। नम्बर 2, सामाजिक सञ्जालबाटै धम्कीमा पर्नु। प्रश्न नम्बर द, जुन आजको लागि अन्तिम प्रश्न रहेको छ, कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत कुनै एउटा एकाइमा समावेश विषयवस्तु समेटेर 5 मिनटको सर्वदृश्य हेर्न र सुन्न सकिने सामग्री बनाउन तपाईको योजना लेख्नुहोस्। उक्त सर्वदृश्य सामग्रीलाई 3 मिनटको बनाउन के गर्न सकिन्छ, आवश्यक चरण समेत लेख्नुहोस् भनेको छ। उत्तर, तत्त्वको वर्गीकरण सम्बन्धमा सर्वदृश्य सामग्रीको निर्माण गर्ने चरणहरू। यसपछिको पाठ हाम्रो तत्त्वहरूको वर्गीकरण छ, हामीहरू त्यसको बारेमा त्यो पाठमा छलफल गर्छौँ है। अब चरण, यसलाई हामी सर्वदृश्य सामग्री तत्त्वहरूको वर्गीकरणको हामीहरू सर्वदृश्य सामग्रीहरू बनाउन लागेका छौँ है। त्यसको लागि आवश्यक चरण लेख्नु पर्यो। सबैभन्दा पहिलो चरण हुन्छ शुद्ध र अशुद्ध पदार्थको परिभाषा र उदाहरण अक्षर र आवाज दुवै मार्फत देखाउने। अब जस्तै हामीले तत्त्वहरूको वर्गीकरण क्लासिफिकेसन अफ इलिमेन्ट लेखेर च्याप्टरको नाम राख्यौँ भने सबैभन्दा पहिला पदार्थको कुरा आउँछ। पदार्थ भनेको के हो, पदार्थ शुद्ध पदार्थहरू के के हुन्, अशुद्ध के के हुन्, यिनीहरूको परिभाषा उदाहरण दिने बुझ्न सजिलो हुन्छ र आवाज र दुवै लेखेर र अक्षर र अर्थात् वर्ड एन्ड भोइस दुईटै मार्फत हामीले देखाउने। यो देखाइसकेपछि नम्बर 2 चरणमा हाम्रो वरिपरिका पदार्थ तत्त्व यौगिक र मिश्रणका रूपमा रहेका छन् भनी अक्षर र आवाज मार्फत भन्ने। तत्त्वहरू यी हुन्, यिनीहरू तत्त्वको परिभाषा यो, यौगिक यी हुन्, यस्ता खालका हुन्छन्, हाम्रो वरपर यी पाइन्छ, यस्ता खालका कुराहरू हामीले त्यहाँ समावेश गर्ने, जुन त्यो समावेश गरेपछि विद्यार्थीहरूलाई बुझ्न सजिलो हुन्छ। अब यो भइसकेपछि नम्बर 3 मा तत्त्व, यौगिक, परमाणु, अणु, उपपरमाणु कणहरू अनि मिश्रणको परिभाषा वर्ड र भोइस दुवै। फेरि वर्ड भनेको त्यो माइक्रोसफ्ट वर्ड भन्ने, माइक्रोसफ्ट वर्ड भनेर नबुझ्नु होला। यो वर्ड भनेको अक्षर र भोइस भनेको आवाज, अक्षर र आवाज दुवै मार्फत देखाउने गरी सर्वदृश्य सामग्री निर्माण गर्ने। सबैको परिभाषा लेख्ने हामीहरूले अनि उनीहरूलाई यहाँ यी हुन् यी हुन् भनेर यहाँ भन्ने, त्यसपछि अर्थात् यहाँ परिभाषा लेख्दा पनि केही फरक त पर्दैन, तैपनि फेरि यहाँ तल सबैका परिभाषा लेखेर अलिकति उदाहरण दिने, उदाहरण दिइसकेपछि उनीहरूलाई अक्षर अनि आफूले भोइस दुवै मार्फत सर्वदृश्य सामग्री निर्माण गर्ने। नम्बर 4 मा पेरियोडिक तालिका र यसको प्रकार वर्ड र भोइस मार्फत देखाउने। पेरियोडिक तालिकाको चित्र देखाउने हामीहरूले प्राय जस्तै तपाईँले गुगलमा गएर क्लासिफिकेसन अफ इलिमेन्ट सर्च गर्नुभयो भने त्यहाँ पेरियोडिक तालिकाहरू आउँछन्, आधुनिक पनि आउँछन्, मेन्डेलिभको पनि आउँछ। अनि तिनीहरूलाई हामीहरूले राखेर अर्थात् हामीले बनाउन लागेका छौँ भने जस्तै मैले यसपछिको तत्त्वहरूको वर्गीकरण पाठ बनाउन लागेको छु भने मैले गुगलमा गएर सर्च गर्छु, जस्तै classification of element learning student भनेर मैले सर्च गरेँ विभिन्न प्रकारका किट्सहरूको मैले पाउँछु त्यहाँ राम्रा फोटाहरू अर्थात् राम्रा सामग्रीहरू पाउँछन् जुनले तपाईँलाई आकर्षण बनाउँछ। अहिले मैले यो पाठमा पनि राखेको छु है, थम्बनेलमा तपाईँले अहिले देखाउने छु। अब यो जस्तै तपाईँलाई यहाँ मैले देखाउन चाहेँ, यो भयो नि जुन जस्तै मैले यो सबै बनाएँ, यो सबै बनाइसकेपछि मैले तपाईँलाई बुझाएँ, जस्तै कस्तो बुझाएँ भनेपछि तपाईँले यहाँ देख्नुभयो नि सूचना तथा सञ्चार प्रविधिको युग छ, यहाँ तपाईँले बसेर पढिराख्नु भएको छ कम्प्युटरमा, अनि यहाँ विभिन्न प्रकारका मोबाइलहरू रहेका छन्, अनि त्यसपछि यहाँ हेडफोन लगाएर ल्यापटपमा पढ्ने कुरा पढिरहेको छ। यसबाट के बुझ्यो भने चाहिँ सूचना तथा सञ्चार प्रविधि पाठमा यस्ता खालका कुरा हुँदा रहेछन् भनेर तपाईँले बुझ्नुभयो बाहिरबाट नै हो। यसरी बुझाउनका लागि हामीले बढी चित्र राख्ने भन्ने कुरा बुझ्नु होला है, यही कुरा हो। अनि त्यसपछि नम्बर 5 मा आधुनिक पेरियोडिक तालिका र मेन्डेलिभको पेरियोडिक तालिकालाई इन्टरनेटमा सर्च गरी आफ्नो सर्वदृश्य सामग्रीमा राख्ने, जुन मैले यहाँ राखेको छु अहिले तपाईँले देख्नुभयो नि, जुन त्यो राखेको छु नि मैले, हो त्यो राखेको हुँ, त्यस्तै कुरा बुझ्नु होला। अन्य च्याप्टरमा मैले राखेको हुन्छु है, तपाईँले पनि देख्नु भएको हुनसक्छ। यसपछिकोबाट तपाईँले त्यहाँ राखेको पाउनुहुन्छ, त्यस्ता खालका कुरा हुन्। अब माथिको सर्वदृश्य सामग्रीलाई 3 मिनटको बनाउने, यो हामीले 5 मिनटको रेकर्ड गर्ने, 5वटा चरण लेख्यौँ अनि एउटा चरणमा हामीले 1 मिनट खर्च गर्छौँ। यहाँ कुनैमा आधी पनि मिनट खर्च गर्न सक्छौँ, 30 सेकेन्ड, अब त्यो आफ्नो अवस्था अनुसार। तर 5 मिनटको यो सामग्री बनायौँ भने यसलाई हामीले 3 मिनटको बनाउने चरण अपनाउनु पर्यो। नम्बर 1 मा तत्त्व, यौगिक र मिश्रणको परिभाषा र उदाहरणसहित जानकारी सर्वदृश्य सामग्रीमा समावेश गर्ने। हामीले यहाँ सिधै न हामीले यहाँ शुद्ध र अशुद्ध यिनीहरूको परिभाषा दिँदा लामो भएको थियो। अब सिधै हामीले यिनीहरूको परिभाषा र उदाहरण दिने बुझ्न सजिलो भयो। यो 3 मिनटकोमा विद्यार्थीको समय पनि बचत भयो। अलिकति बुझ्न नसक्ने विद्यार्थीको लागि चाहिँ 5 मिनट नै उपयुक्त मानिन्छ, तर छिटो बुझ्ने अर्को कसको क्यापेसिटी कति छ त्यसै अनुसार यो 3 मिनटको उपयुक्त मानिन्छ। अब यसमा यो गरिसकेपछि पहिलो हामीले 3 चरणसम्म गर्ने, पहिलो चरणमा गर्ने। अनि नम्बर 2 मा तत्त्वहरूलाई पेरियोडिक तालिका मार्फत देखाउने। हामीले तत्त्वहरूलाई यति यति हुन्छ, मैले तत्त्वहरूलाई छुट्टै नै तालिका बनाएर देखाउनुभन्दा पेरियोडिक तालिका देखाइदिने सिधै, यो तत्त्व यहाँ पर्छ, यो यति ग्रुपमा पर्छ, यो यति पेरियोडिकमा पर्छ, यो यस्तो छ, सबै कुरा त्यहाँ भन्ने। त्यो भनिसकेपछि अनि अर्को पेरियोडिक तालिकाको प्रकार मध्ये आधुनिक र मेन्डेलिभको पेरियोडिक तालिकाका परिभाषा सहित लेखाउने अर्थात् देखाउने। अनि देखाइसकेपछि यो 3 मिनटको सर्वदृश्य सामग्री बन्छ, यो 5 मिनटको बन्छ। यसमा मैले अलिकति टाइम दिन खोजेँ, कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला। अब आवश्यकता अनुसार हामीहरूले जे कुरा पनि गर्न सक्छौँ। यहाँ अगाडिका प्रश्नमा मैले त्यति छलफल गरेन, किनकि त तपाईँले बुझ्ने खालका, तपाईँले आवश्यक परेका सबै कुरा छन्। जस्तै त्यहाँ तपाईँले डिजिटल अयोग्यता भनेको के हो त्यसको परिभाषा पढ्नु भने उदाहरण, अनि तपाईँले त्यसका फाइदा बेफाइदा के के छन् सबै कुरा तपाईँले त्यहाँ बुझ्न सजिलो आफै भइहाल्छ। त्यसैले तपाईँले पढ्ने बानीको विकास गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँले पढ्नुहोला। अनि केही कुरा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। अनि सर्वदृश्य सामग्रीहरू बनाउँदाखेरि हामीहरूले देखाउने र विद्यार्थीले सुन्ने हेर्ने सक्ने खालका बनाउन आवश्यक हुन्छ। जुन मैले बनाइरहेको छु तपाईँले मैले पढिरहेको यहाँ सुन्नु पनि भएको छ, यहाँ हेर्नु पनि भएको छ, यो एउटा सर्वदृश्य सामग्री भएको छ है। हो यस्तै खालका बनाउनका लागि तपाईँले विभिन्न प्रकारका सफ्टवेयरहरू युज गर्न सक्नुहुन्छ। यो वर्ड भनेको चाहिँ तपाईँले नझुक्किनु होला, यो माइक्रोसफ्ट वर्ड होइन, अक्षर हो है। ल यति कुरा बुझ्नुभयो। यससँगै हामीहरूले आजको लागि 2080 अनुसार कक्षा 8 को सरी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको 13 पाठमा रहेको सूचना तथा सञ्चार प्रविधिको अभ्यासलाई सल्भ गरेका छौँ। एसई 2080-81 दिने विद्यार्थीहरूका लागि यहाँ समावेश गरिएका प्रश्न उत्तरहरू महत्त्वपूर्ण रहने छन्। कक्षा 10 का विद्यार्थीहरूको लागि पनि इम्पोर्टेन्ट क्वेसनहरू यहाँ समावेश छन्। तपाईँलाई आउने खालका भनेका डिजिटल अयोग्यता भनेको के हो, यस्तै खालका, अनि त्यसपछि बेफाइदा फाइदा, अहिलेको यो युग प्रविधिको युग हो कसरी भनेर सोध्न सक्छ, यस्ता खालका प्रश्न। अब यो युग प्रविधिको युगको कसरी, किन, यस्ता खालका कुराहरू, ती सबै कुरा तपाईँले पढ्नुहोला है। अहिलेको लागि हामीहरूले नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पाठको अभ्यासको सल्युसनलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि मैले यो क्लासलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस् अनि अभ्यासमा रहेका प्रश्न उत्तरहरू पढ्दै राख्नुहोला। धन्यवाद, नमस्कार।